नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटुवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। देशको राजनीति, अर्थ, समाज, धर्म, संस्कृति, परम्परा विभिन्न विषयमा दैनिक सरोकारवाला क्षेत्रका व्यक्तिहरूसँग संवाद र बहस गर्ने यो आजको सिलसिलामा भने हामी कृषिका विषयमा केन्द्रित भएका छौँ। देशमा विभिन्न विधामा अवार्डका कार्यक्रमहरू पछिल्ला वर्षहरूमा हुने गरेका छन्। विभिन्न क्षेत्रका उत्कृष्ट व्यक्तिहरूलाई पहिचान गरेर उनीहरूलाई सम्मान गर्ने यो परम्परा अन्तर्गत पछिल्लो समय कृषकहरू मध्येबाट पनि अवार्ड दिने एउटा कार्यक्रम सुरुवात गरिएको छ। सरकारले प्रत्येक वर्ष उत्कृष्ट कृषकका रूपमा विभिन्न कृषकहरूलाई सम्मान गर्ने गरेको छ। कृषि प्रधान देश भनिए पनि हाम्रो देशमा कृषिको जसरी प्रवर्धन हुनुपर्ने हो त्यसरी प्रवर्धन हुन नसकिरहेको विज्ञहरूले बताइरहँदा यस्ता कार्यक्रमहरू कृषि क्षेत्रको प्रवर्धनका निम्ति सहायक सिद्ध हुन सक्ने पनि बताइएको छ। आज हामी यही कृषक अवार्ड सम्बन्धी सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। राष्ट्रिय शिखर कृषक अवार्ड 2076 आयोजना हुन गइरहेको छ। शिखर नेपालले त्यो अवार्डको कार्यक्रम गर्दैछ। देशका सातैवटा प्रदेशबाट छानिएका विभिन्न 150 जना उत्कृष्ट कृषकहरूमध्येबाट 5 जना कृषकहरूलाई सम्मान गरिँदैछ, अवार्ड गरिँदैछ। प्रत्येक प्रदेशबाट पनि एक एकजनालाई अवार्ड गरिने कार्यक्रम रहेको छ। यो कस्तो खालको अवार्ड हो, कस्ता कृषकहरू यो सम्मानका निम्ति लायक हुन्छन्, कसरी यसको छनौट प्रक्रिया भयो र यो अवार्डले कृषकहरूलाई अभिमुखीकरण गर्नका निम्ति वा कृषकहरूलाई प्रोत्साहन गर्नका निम्ति कस्तो भूमिका खेल्छ भनेर आज हामी यो अवार्ड आयोजकहरूसँग छलफल गर्न गइरहेका छौँ। यो अवार्डको आयोजना गर्ने शिखर नेपालका अध्यक्ष शेखर खन्नाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अहिले कृषक अवार्ड तपाईँहरूले गर्दै हुनुहुन्छ पहिलोचोटि।
हजुर,
कृषक अवार्ड गर्न चाहिँ तपाईँहरूलाई किन मन लाग्यो?
अब सबै विश्वमा छरेर बसेका जतिजना हुन्छ नि, खेतदेखि पेटसम्म बाँच्नका लागि गर्ने कर्मठ योग्य व्यक्ति भनेका कृषक हुन्। उनीहरूको सम्मान भएन भने हामी सबै भोके मर्न सक्छौँ। त्यस कारणले एकजनाले मात्रै होइन, सबै राज्यको पनि मुख ताक्नु हुँदैन। जसले जहाँबाट सकिन्छ कृषकहरूलाई प्रोत्साहन गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो आयोजना गरिएको हो।
किन तपाईँहरूको संस्थाको बारेमा भनिदिनुहोस् न अलिकति।
हजुर,
यो शिखर नेपाल भन्ने संस्था कस्तो हो र यसले किन यस्ता सम्मानका कार्यक्रमहरू गर्छ?
शिखर नेपाल भनेको एउटा यस्तो सामाजिक संस्था हो जसले चाहिँ विभिन्न विधामा, विभिन्न क्षेत्र, विभिन्न सङ्घ संस्थामा आबद्ध भएका व्यक्तित्वहरूलाई चाहिँ एउटा इन्करेजमेन्ट गर्ने, एउटा प्रोत्साहन गर्ने, उनीहरूलाई भोलि काम गर्नका लागि अझै अघि बढ्नका लागि एउटा प्रेरणाको स्रोतको रूपमा चाहिँ स्थापित संस्था हो। यो 2060 सालमा स्थापित संस्था हो। यसले 2064 सालदेखि निरन्तर रूपमा चाहिँ यस्तो प्रकारका कार्यक्रम गर्दै आइरहेको छ, जस्तै कि जनचेतनामूलकका अभियान कार्यक्रमहरू, होइन, सम्मान कार्यक्रमहरू, अनि आएर अथवा मिडिया मार्फत अथवा टेलिभिजन अथवा अन्य विधाबाट चाहिँ सम्बन्धित सरकारवाला व्यक्तित्वहरूलाई चाहिँ इन्करेजमेन्ट गर्ने, अवेरनेस गर्ने कार्यक्रम गर्दै आइरहेको छ। पछिल्लो समयमा हामी नेपालमा चाहिँ यस्ता कृषक अवार्डहरू नभएको, किसानहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने प्राइभेट सेक्टरबाट नभएको हुँदाखेरि हामीले यो पहल गरौँ त के हुन्छ त भनेर यो चाहिँ किसानहरूको लागि चाहिँ भनेर आयोजना गरिएको यो।
जस्तो अब तपाईँले भन्नुभयो, हामीले अफ the रेकर्डमा नि कुराकानी गर्दा सबै प्रदेशहरूबाट कृषकहरू छानिएका छन् 150 जना, त्यसबाट चाहिँ प्रतिस्पर्धा हुन्छ, उनीहरूको विभिन्न त्यसको चाहिँ पारामिटरहरू हेरेर उनीहरूलाई सम्मान गरिन्छ भन्ने कुरा गर्नुभयो। कसरी तपाईँहरूको यो कृषक छनौट प्रक्रियाका बारेमा भनिदिनुहोस् न।
हामीले कृषि मन्त्रालयसँग एउटा हामीले आह्वान गऱ्यौँ कि नेपाल टोटल नेपालभरिमा कतिवटा उत्कृष्ट कृषकहरू छन्। अनि मन्त्रालयले के लेखिदियो भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र पशु सेवा विभागलाई पत्रचार गरिदियो र उहाँहरूबाट हामीले चाहिँ एउटा चाहिँ फर्म बनाएका थियौँ कृषकहरूले भर्नका लागि। हामीले दिएको फर्ममा प्रधानमन्त्री कृषि आधुनिकीकरणले कृषितर्फ र पशु सेवा विभागले लाइभ स्टकपट्टि उहाँहरूले फर्म भरेर उहाँहरूसँग उहाँहरूको लिस्टमा परेका उत्कृष्ट कृषकहरूको चाहिँ हामीलाई नाम लिस्ट उपलब्ध गराउनु भयो, फर्म भराएर पठाउनु भयो हामीलाई। त्यसैको आधारमा हामीले प्राइभेट रूपमा फेरि उहाँहरूसँग प्रत्येक किसानहरूसँग तपाईँहरूको उत्कृष्ट कृषकमा तपाईँको नाम लिस्ट परिसकेको छ, यसरी नेपालमा कृषक अवार्ड हुँदैछ र अब तपाईँहरूले चाहिँ तपाईँसँग भएका भिडियो क्लिपहरू पुराना छन् भने पठाउनुहोस्, छैन भने तपाईँको 5 देखि 7 मिनटको भिडियो क्लिप हामीले पठाउनुहोस् भने चाहिँ उहाँहरूले खिचेर पठाउनु भयो। कतिले मोबाइलबाट खिचेर पठाउनु भएको छ, कतिले क्यामेराबाट खिचेर पठाउनु भएको छ, कतिले पहिला आफूसँग भएका स्टक भिडियो पनि हामीलाई पठाउनु भयो। र हाम्रो कार्यविधि अनुसार टप के भन्छ 5 जना 5जना हामीले जुरी कमिटी गठन गऱ्यौँ। त्यसमा नेपाल सरकारका कृषि पूर्व सचिव पनि हुनुहुन्छ होइन, वरिष्ठ कृषि अनुसन्धानकर्ता हुनुहुन्छ, वरिष्ठ कृषि विज्ञ हुनुहुन्छ र उहाँहरूलाई हामीले सम्पूर्ण भिडियो र हामीले उहाँहरूले कृषकहरूले हामीले प्राप्त गरेको फर्महरू दियौँ। अनि उहाँहरूले हाम्रो कसरी नम्बरिङ गर्ने भन्ने कुरा हामीले एउटा चाहिँ कार्यविधि बनाएको थियौँ। त्यसैको आधारमा हामीलाई कार्यविधि बनाएर दिनुभयो। अनि प्रत्येक प्रदेशबाट चाहिँ 5जना सिलेक्सन गरेर हामीले चाहिँ टप 5 पहिले निकालिसकेका थियौँ। अब चाहिँ भोलि 28 गते यसको चाहिँ ग्रान्ड फाइनल हुँदैछ।
भनेको यसबाट चाहिँ कतिजना, एकजना उत्कृष्ट हुने भए अरू कतिजना?
होइन, यसबाट हामीले प्रदेश वाइज गर्छौँ। देशै सङ्गीतमा गइसकेपछि हामीले त्यो टोटल नेपालभरिको कृषकहरू होइन कि प्रदेश वाइज, जस्तो कि एक नम्बर 7जना एउटा प्रदेशबाट 5जना सेलेक्सन भएका छन्, तीमध्ये एउटालाई अवार्ड जित्छ, त्यो 7जना अवार्डेड हुने भए
भनेको 7जना हुने भयो। भनेपछि 7जना चाहिँ सम्मानित हुन्छन्। भनेको त्यसमा चाहिँ पशुपालन, कृषि सबै चिज पर्ने।
समग्र उनीहरू।
जस्तो कस्ता खालका कृषकहरू, तपाईँले त अब त्यो अध्ययन गर्नुभयो होला नि, तपाईँहरूसँग त्यो फर्म आउँदै गर्दा, त्यो कृषकहरूसँग छलफल गर्दै गर्दा कस्ता खालका कृषकहरूले चाहिँ उत्कृष्टताका साथ अहिले काम गरिरहेको पाउनुभयो तपाईँहरूले?
हजुर, अब यिनी वैधानिक रूपमा चाहिँ फर्मसम दर्ता गरेर होइन, राज्यबाट चाहिँ अलिकति अनुदान पनि पाएका, कतिले नपाएका होइन, ऊर्जाशील कृषकहरू जो चाहिँ आफै किसान हुनु पर्यो। फेरि त्यो हाम्रो कार्यविधि त्यो छ, किसान चाहिँ त्यो मान्छे हुनु पर्यो, मालिक होइन। जसको फर्म जो मालिक छ त्यो चाहिँ कामदार पनि हुनु पर्यो। त्यस्ता कृषकहरूलाई हामीले सेलेक्ट गरेका छौँ। हिमाल, पहाड र तराई, जस्तै कि हिमालमा खेती गर्ने किसानहरूको लागि हामीले 5% बढी मूल्याङ्कन गरेर हामीले चाहिँ नम्बरिङ दिनुपर्ने हामीले त्यो कार्यविधि बनाएको थियौँ। अनि पहाडबाट चाहिँ हामीले चाहिँ 3% र तराईमा चाहिँ जस्ताको तस्तै गरेर, किन सुगम ठाउँमा त्यसरी हामीले नम्बरिङ गर्ने भने हामीले कार्यविधि तयार पारेका थियौँ। अनि जुरीहरू पनि त्यही अनुसार गर्नुभयो। जस्तो कि विशेष गरी अब अहिले तरकारीहरूको होइन, माछा पालन, गाई पालन, बाख्रा पालन, बङ्गुर पालन, सबै खालका कृषकहरू पर्नु भएको छ, जो चाहिँ व्यावसायिक रूपमा चाहिँ आधुनिकरण यान्त्रिकरण मार्फत काम गरिरहेको पनि गरिरहनु भएको छ उहाँहरूले।
भनेको उहाँहरूसँग तपाईँहरूले छलफल गर्दै गर्दाखेरिमा चाहिँ र उहाँहरूको त्यो जसरी उहाँले कृषि कर्म गरिरहनु भएको छ त्यो हेर्दाखेरिमा चाहिँ यो अवार्ड गर्दै गर्दा कृषि क्षेत्रलाई प्रवर्धन गर्ला भन्ने तपाईँहरूलाई कसरी लाग्यो?
हजुर, होइन, अब मैले अब एक दुईवटा कृषिसँग सामग्री बनाउने मौका पाएको थिएँ एज अ मिडियाकर्मी हिसाबले, एज अ फिल्म डाइरेक्टर हिसाबले होइन। अनि मैले त्यो काम गर्ने जाँदाखेरि चाहिँ साँच्चै नै सम्मान गर्नुपर्ने कृषकहरूलाई हो। राज्यले जति पहल गरेछ अझै पुगेको छैन। वास्तवमा एउटा किसानले कुनै चिज उत्पादन गर्छ भने उत्पादन गरेको चिज उपभोक्तासम्म आइपुग्दाखेरि बिचमा कति डिफ्रेन्स हुँदो रहेछ, बिचौलियाले कति मार्जिन खाँदो रहेछ। 2 रुपियाँमा किसानले बेचेको चिज उपभोक्तासम्म आइपुग्दाखेरि 20 रुपियाँ भनेपछि 18 रुपियाँ खै त ढुवानी खर्च अर्को खर्च होला, तर जसले मेहनत गर्यो उसले चाहिँ बढी मुनाफा कमाउनु पर्छ, उसले नै कमाउनु पर्छ। त्यो चाहिँ यो सरकारवाला व्यक्तित्वहरूलाई, सरकारवाला पक्षीहरूलाई चाहिँ थाहा पाएर हो या थाहा नपाएर हो, जानी जानी हो अन्जानमा हो, यस्तो खालका कुराहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि उत्पादन गर्ने कृषकहरूलाई चाहिँ त्यही खालको चाहिँ न्यायपूर्ण तरिकाले चाहिँ राज्यले पनि चाहिँ सुनिश्चितता गर्नुपर्छ भन्ने पनि हो यसले। जस्तो कि प्रधान अहिले हाम्रो अवार्ड कार्यक्रममा यति कृषकहरू चाहिँ यति इन्ट्रेस्टेड हुनुहुन्छ, हरेक दिन हरेक पटक पटक फोन आइरहेको हुन्छ हामीलाई। तर प्रदेश नम्बर 5 र प्रदेश नम्बरमा 3 मा बढी कृषकहरू, प्रतिस्पर्धी कृषकहरूको नाम लिस्ट हामीलाई आयो। तर यही प्रदेश नम्बर 3बाट नेपाल सरकारले गर्न लागेको राष्ट्रपति पुरस्कार, कृषक पुरस्कार छ, त्यसमा लाइक स्टकपट्टि एकजना कृषकले पनि भाग नलिएको अवस्था पाइयो अहिले। किनभने सरकारले गरेको कामबाट कृषकहरू चाहिँ सन्तुष्ट छैनन् भन्ने कुरा पनि प्रमाणित गर्छ।
जस्तो अहिले तपाईँहरूले कृषक अवार्ड गर्दै हुनुहुन्छ, सरकारले पनि त्यसलाई विभिन्न ढङ्गबाट पहिचान गरेर पुरस्कृत गर्ने गर्छ। तर कृषिका विशेषज्ञहरूसँग हामी जब अन्तर्वार्ताहरू गर्छौँ, उहाँहरूले के भन्नुहुन्छ भने हामीले एउटा चाहिँ ढोङ चाहिँ के बजाइरहन्छौँ भने हामी कृषि प्रधान देश हो, हाम्रो चाहिँ आश्रय कृषिमा छ भन्छौँ, तर हामी कृषिका लगभग 90% भन्दा बढी कृषि उपजहरूमा हामी आत्मनिर्भर छैनौँ आजको दिनमा।
छैनौँ, एकदम एकदम
यो अवस्थामा हामीले तपाईँहरूले कृषि अवार्ड गर्नु, सरकारले राष्ट्रपति कृषि आधुनिकीकरण परियोजनाहरू चलाउनु, यो चिजहरू त औचित्यहीन जस्तो देखिएको छ नि, तपाईँलाई त्यस्तो लाग्दैन?
लाग्दैन मलाई, हामीले गरेकोमा मलाई लाग्दैन। किनभने यसको सम्पूर्ण दायित्व भनेको सरकारमा हुनुपर्छ पहिलो नम्बर। र विदेशीबाट जुन किसिमको चाहिँ नेपाल एउटा कृषि प्रधान देश हो, होइन, एकदम यो नेपालको भूमिमा चाहिँ कृषि उत्पादनहरू बढीभन्दा बढी गर्न सकिन्छ भनेर विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले किन अनुदान दिइरहेछ त? त्यो अनुदान दिएको रकम वास्तविक कृषकले पाएका छन् कि छैनन्? यहाँ त कस्तो भने अनुदान आउँछ भने भरमा एउटा नक्कली किसान चाहिँ त्यहाँ खडा गरिन्छ होइन, ओरिजिनल किसानको फर्म देखाइन्छ, नक्कली किसान खडा गरेर त्यो पैसा कसलाई जान्छ भने नक्कली किसानलाई जान्छ। त्यसरी कागजपत्र मिलाइएको हुन्छ। किनभने नेपाल सरकारले अथवा नेपाल सरकारसँग आबद्ध व्यक्तिहरूले यो ठिक हो, यो किसान ठिक हो भनेपछि न उनीहरूले सर्वेक्षण जाँदाखेरि ठिकै लाग्छ। तर
तर कतिपयले त अनुदान पनि अहिले चाहिँ कृषि फर्महरू पनि अनुदान लिनका लागि मात्रै बनाइरहेका छन् भन्ने पनि सुनिन्छ।
छन्, थुप्रै ठाउँमा छ त्यस्तो। त्यस कारणले गर्दा त्यस्ता नक्कली कृषकहरूलाई बायस गरेर जो वास्तविकता कृषकहरू छन्, वास्तविक कृषक छन्, उहाँलाई इन्करेजमेन्ट गर्नुपर्छ। र राज्यले काहीँ काहीँ ठाउँमा चुक्यो होला, अब प्राइभेट सेक्टरबाट पनि त्यो चिज गरिएन भने बिस्तारै भोलि विदेशबाट आउने अनुदान पनि हराउँदै जान सक्छ, वास्तविक कृषकहरू मर्न सक्छन् होइन, अथवा उनीहरूलाई पनि त हेरासमेन्ट हुन सक्छ नि त। त्यो नहोस् भन्नका लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
कतिको उत्साहित पाउनुभयो किसानहरू? उत्साहित हुनुहुन्छ होला पक्कै पनि।
एकदम उत्साहित हुनुहुन्छ एकदम।
के भन्नुहुन्छ उहाँहरू तपाईँहरूलाई? हामी
सर, यो तपाईँले गरेको आयोजना गरेको कार्यक्रमप्रति हामी एकदमै खुसी छौँ र हाम्रा कुराहरू सरकार समक्ष पुर्याउनको लागि तपाईँले चाहिँ अब चाहिँ अलिकति भूमिका खेलिदिनु भने हाम्रा कुरा सरकारले सुन्थ्यो कि भन्ने पनि हामीले विश्वास लिएका छौँ भनेका छन्।
जस्तो कतिपय अब तपाईँ आफै फिल्मी सेक्टरको मान्छे हुनुहुन्छ, फिल्म निर्देशन क्षेत्रमा हुनुहुन्छ, तर अहिले त यस्ता अवार्ड कार्यक्रमहरू त बढीजसो सौन्दर्यसँग सम्बन्धित अवार्डहरू नेपालमा चलिरहेको अवस्था छ। मिस नेपाल, मिस टिन नामका विभिन्न कार्यक्रमहरू होइन, जो चाहिँ सौन्दर्य र व्यक्तित्वलाई चाहिँ आधार बनाएर पुरस्कृत गरिन्छ वा अरू खालको व्यावसायिक चाहिँ लाभ हुने खालका चाहिँ अवार्डहरू धेरै गरिन्छ। तपाईँहरू चाहिँ किन कृषिमा जानुभयो? तपाईँहरूको यसमा व्यावसायिक लाभ के छ? तपाईँहरू त्यो कृषकहरूसँग पैसा उठाउनुहुन्छ उठाउनुहुन्न?
उठाउनु हामीले त उल्टो अझ अवार्डेड गर्ने मान्छे हामीले उल्टो नगद पुरस्कार पनि दिन्छौँ।
कहाँबाट ल्याएर दिनुहुन्छ?
हाम्रो संस्थाले जस्तो कार्यक्रम गर्नको लागि हामी पहिलेदेखि यस्ता इभेन्ट म्यानेजमेन्ट कार्यक्रम हामीले गरिरहेको हो होइन। हामी सबैसँग ल तपाईँले अलिकति सपोर्ट गरिदिनुहोस् भन्छौँ, प्राइभेट सेक्टर जान्छौँ, कहीँ जान्छौँ, जस्तो स्पोन्सर खोज्छौँ हामी, थोर बहुत हाम्रो प्रपोजल लिएर जान्छौँ, थोरै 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 मागेर भए पनि हामी यो कार्यक्रम सञ्चालन गर्नको लागि हामी तयार भएर लागिरहेको हो।
यो पहिलो कृषक अवार्ड, त्यसपछि तपाईँहरू यसलाई रेगुलर गर्नुहुन्छ कि यो फेरि अर्को अवार्डतिर लाग्नुहुन्छ तपाईँहरू?
यस्तो छ, नेपालमा यो प्रथम नै हो कृषक अवार्ड चाहिँ।
गैर सरकारी क्षेत्रबाट भएको।
अब गरिसके होइन, सरकारले पनि गरेको छैन अवार्डी कार्यक्रम, ट्रफी उचालेर कृषकलाई दिने र यस्तो गर्ने काम गरेको छैन। सम्मानपत्र दियो होला, नगद पुरस्कार दियो होला, तर अवार्ड कार्यक्रम सरकारले पनि गरेको छैन। फर्स्ट हो, प्राइभेट सेक्टरबाट भन्नुहोस् या सरकारी क्षेत्रबाट। यो कार्यक्रमको जो भोलि हुने कार्यक्रमको रिजल्ट कस्तो आउँछ, फिडब्याक कस्तो आउँछ होइन। कहिले के हुन्छ भने पहल गर्नेलाई चाहिँ बिचमा चाहिँ अलिकति हेरासमेन्ट बनायो भने उसले नगर्न पनि सक्छ होइन। हाम्रो संस्थाले पहल गरेको छ
तपाईँहरूलाई त हेरासमेन्ट छैन नि, सरकारकै निकायले सहयोग गरेर छ, कृषि मन्त्रालयले।
होइन, सरकारको निकायले हामीलाई सपोर्ट गर्यो, तर हामीले उनीहरूसँग के मात्रै माग्यौँ भने तपाईँहरूले निकालेको उत्कृष्ट कृषकहरू को को छन् तिनीहरू नाम लिस्ट दिउँ होइन, त्यसैको आधारमा गरौँ। सरकारले फेरि हामीले सपोर्ट नगरेको भन्ने छैन, सपोर्ट नगदमा नगरे होला, तर अरू विभिन्न प्रविधि रूपमा, विभिन्न प्राविधिक रूपमा चाहिँ सपोर्ट गरेकै छ। पछि हाम्रो जस्तै संस्था अरू पनि जन्माउनलाई प्रेरित गर्नु पऱ्यो क्या सरकारले।
सरकारका मान्छेहरू पनि आउँछन् भोलिको कार्यक्रममा, उहाँहरूको चाहिँ रेस्पोन्स के छ?
आउनुहुन्छ
उहाँहरूले चाहिँ के भन्नुभएको छ तपाईँहरूलाई यो प्रोग्राम गर्दाखेरिमा यसले कृषिलाई अझ थप आधुनिकीकरण गर्नका निम्ति, प्रवर्धन गर्नका निम्ति सहयोग गर्छ भन्ने नै राय छ उहाँहरूको?
होइन। हाम्रो कृषि मन्त्री बलदेव खनाल चक्रपाणी मन्त्रीको भनाइ अनुसार के छ भने यो तपाईँले गर्नलाई कार्यक्रम एकदम सम्मान गर्न योग्य छ होइन, तपाईँले गर्नुहोस्। हाम्रो सरकारी क्षेत्रबाट चाहिँ हामीले गर्नुपर्ने भूमिकाहरू के के हो, हामी गर्न तयार छौँ पनि भनेर भन्नुभएको। अब भोलिको कार्यक्रममा अस्ति अब बिरामी भएर भर्खर डिस्चार्ज भएर आउनुभएको कारणले गर्दाखेरि भोलिको कार्यक्रममा चाहिँ उपस्थित हुन सक्नु, राज्यमन्त्री त आउनुहुन्छ होइन, उहाँ चाहिँ आउन पाउन्न तैपनि तर मन्त्रीले मात्रै भएर पनि भएन क्या, मेन त सचिवको पनि हात हुन्छ होइन।
सचिवजीहरूको चाहिँ राम्रै रेस्पोन्स छ तपाईँहरूलाई?
अनि सचिवज्यूहरूको देखावटी रेस्पोन्स चाहिँ राम्रो पाइरहेको छु, इन्टरनल रेस्पोन्स चाहिँ मैले त्यस्तो पाएको देख्दिनँ, किनभने कतै न कतै उहाँहरूको पनि कतै काहीँ स्वार्थ लुकेको हुनसक्छ। यस्ता किसिमका कार्यक्रमले हामी बिचको किसान र हामी बिचको एक खालको जुन किसिमको चाहिँ डिस्टेन्स हुन्छ होइन, त्यसलाई चाहिँ अब त्यो बिचको त्यो के भन्ने त्यसलाई, त्यो चाहिँ कतै थाहा हुन्छ कि कतै के हुन्छ कि भन्ने सोच पो हो कि। त्यस कारणले गर्दाखेरि सचिवज्यूहरूबाट हामीले त्यति उहाँहरूले जति रेस्पोन्स गर्नुपर्ने गर्नुभएको छैन। तर अन्य निकायहरू जस्तै कि अब प्रधानमन्त्री कृषि आधुनिकीकरणका सरहरू हुनुहुन्छ, पशु विभागका डिसाब हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ रेस्पोन्स एकदम राम्रो गर्नुभएको छ।
भनेको
मैले कृषि मन्त्री सचिव डाक्टर युवराज ध्वज जीसीसँग कुराकानी गर्दाखेरि यो कार्यक्रमको विषयमा मैले दुई शब्द बोल्दिनँ भन्दाखेरि होइन यो कार्यक्रमको विषयमा मलाई थाहै छैन, मन्त्रीलाई भन्नुहोस् भन्नुभयो। भने मन्त्रीले तोक लगाइसकेपछि तपाईँले तोक लगाएर पठाएको चिज हो नि त, भने मन्त्रीले तोक लगाउनु मैले गर्दै भन्नु, त्यसो गैर जिम्मेवारी कुराहरू गर्दाखेरि चासो नभएको हो कि?
भनेको तपाईँलाई के लाग्यो यो दौरानमा चाहिँ नेपालका कृषि मन्त्रालयसँग सम्बन्धित अधिकारीहरू चाहिँ साँचो अर्थमा कृषिलाई प्रवर्धन गर्नका निम्ति त्यति गम्भीर छैनन् भन्ने?
हजुर होइन, जस्तै कि माथिबाट कुरो के आउँछ भन्नेमा आउँछ कि तल्लो लेभलका जुन मान्छेहरू हामी भेट्यौँ होइन, उहाँहरू एकदमै सक्रिय रूपमा लागिरहनु भएको छ। तर उहाँहरू पनि मैले कता कता उहाँहरूलाई पनि माथिको दबाबले गर्दा अथवा काहीँ के गर्दाखेरि अलिकति हेरेसमेन्ट भयो कि किन गर्नु पऱ्यो, छोडिदिउँ, आफ्नो बालबच्चा पालिहाल्दा के छ, राष्ट्रिय पाल्ने जिम्मा हामीले ल्याएर भन्ने खालको कुराहरू पनि उहाँबाट सुन्नमा आयो कि।
तर तपाईँहरूले कृषि अवार्ड गर्दै हुनुहुन्छ नि, यस्ता खालका अवार्डहरू धेरै हुन्छन्।
हजुर हजुर
मैले अघि सुरुमा पनि भने अब कृषिमा यो अवार्ड हुँदैछ, तर नेपालको विडम्बना हामीले हेर्ने हो भने कतिपय मान्छेहरू जो विदेश गएर नेपालमा आएर कृषि कर्म गर्न खोज्छन् वा ब्याङ्कबाट लोन लिएर कृषि कर्म गर्न खोज्छन् वा अरू विभिन्न किसिमबाट सङ्कलन गरेर कृषिको काम गर्न थालेर अनि त्यसबाट बजार नपाएर, तपाईँले अघि पनि उठाउनुभयो, बिचौलियाहरूको सकसमा परेर वा चाहिँ तपाईँको कुनै चाहिँ त्यो रोग लागेर भनौँ न, अब अहिले फौजी किरा आइरहेको छ नि, हो त्यस्तै खालका विभिन्न किराहरू लागेर आफ्नो कृषि बाली नष्ट भएर या पशुपालनबाट टाट पल्टिएर मान्छेहरू सकिएका छन् आर्थिक रूपमा, अनि फेरि उनीहरू चाहिँ पुरानै जीवनमा फर्किने या विदेशै जानुपर्ने वा त्यस्तो खालको चाहिँ अवस्था पनि छ। कृषिबाट कृषि कर्ममा इमान्दारितापूर्वक लाग्दा लाग्दै असफल भएकाहरूलाई चाहिँ अवार्ड दिनु पर्दैन वा प्रोत्साहन गर्नु पर्दैन?
गरेका छौँ हामीले। एकजना यस्तो कृषक हुनुहुन्छ जो चाहिँ विदेशबाट आएर नेपालमा विदेशमा कमाएको पैसा नेपालमा लगानी गरेर होइन, राम्रै तरिकाले गरेर, तर उहाँले बजार पाउनु भएन। उहाँलाई कालीमाटी अथवा बल्खु कुनै ठाउँमा पनि यस्तै यस्तै यो एउटा सिन्डिकेट छ नि, सिन्डिकेट लागू भएको कारणले गर्दा उहाँले बजार नपाएपछि बाध्य भएर उहाँले कृषि पेसा छोडेर फेरि पलायन हुनुभएको। त्यस्तो मान्छेलाई पनि हामीले इन्करेजमेन्ट अवार्ड दिँदैछौँ यहाँ। तर हाम्रो पनि रिसर्च पुग्यो, हाम्रो रिसर्च जहाँ पुग्यो होइन, जहाँ जहाँ गर्न सक्यौँ त्यो मात्रै हामीलाई थाहा हुन्छ, त्यसलाई हामीले प्रसार गर्ने सुरुवात गरेका छौँ। भोलिका दिनहरूमा त्यस्ता व्यक्तिहरूलाई पनि हामी समावेश गर्ने गर्छौँ। तर हजुरले भनेको कुरा एकदम कहाँनिर ठिक छ भने विदेशमा एकजना मान्छे बसेको हुन्छ, काम गरिरहेको हुन्छ, कमसेकम उसले बालबच्चालाई एउटा राम्रो स्कुलमा शिक्षा दिएको हुन्छ, वर्षमा दुई पटक अथवा एक पटक भए पनि बुढियाको एउटा फरिया फेरिदिएको हुन्छ। तर तिनै युवाहरूलाई सरकारले के भन्छ, तपाईँ युवाहरू अब बाहिर बस्नु न, नेपाल आउनुहोस्, हामी कृषि पेसामा लाग्नुहोस् होइन, हामी के भन्छ अनुदान उपलब्ध गराउँछौँ, एकदम सस्तो ब्याज के भन्छ ऋण दिन्छौँ, हामी ऋण दिन्छौँ भनेर बोलाउनुहुन्छ। यहाँभन्दा बरु विदेशभन्दा बरु स्वदेश बसौँ, आफ्नै ठाउँमा कृषि पेसा गर्छौँ, परिवारसँग बसौँ भनेर विदेशमा भएको युवा हाम फालेर नेपाल आउँछ। अनि त्यो फर्म खोल्नलाई अथवा त्यो अनुदान लिनको लागि सरकारसँग सहकार्य गर्नको लागि वडा कार्यालयबाट सुरु गर्छ, एकदम जोस जाँगर छ। जब त्यो केन्द्रसम्म आइपुग्छ त्यसको सबै चिज सकिन्छ, त्यसको आँट साहस होइन, खल्तीमा भएको पैसो होइन, त्यो उत्साह सब मरिसकेको हुन्छ।
थाकिसकेका हुन्छ।
अनि फेरि यो देशलाई धिक्कार्दै त्यो युवा फेरि विदेशै गएर बस्छ। यस्तो अवस्था छ। तर यस्ता कुराहरू चाहिँ सरकारले बोलेर मात्र होइन के कार्यान्वयन गर्नुपर्छ भन्ने उदाहरण दिनको लागि पनि यो अवार्ड कार्यक्रम गरिएको।
तर कृषकहरू, तपाईँले पनि यो स्वीकार गर्नुभयो, हाम्रा सरकारी संयन्त्रहरू जो हामीले हेर्ने हो भनेदेखि कृषिका थुप्रै अनुदानहरू जो कृषि मन्त्रालयका संयन्त्रहरूबाट दिइएको छ त्यो चाहिँ आफ्ना कार्यकर्ताहरूलाई बाँडियो, आफ्ना चाहिँ शुभचिन्तकहरूलाई आफ्ना आसेपासेहरू मार्फत बाँडियो वा चाहिँ त्यो कृषि नक्कली फर्म कागजात बनाएर दिइयो भन्ने कुराहरू आइरहँदाखेरिमा अब यो चिजलाई कम गर्नका निम्ति यस्ता अवार्ड मात्रैले मात्रै सघाउ पुग्छ र यो त हाम्रो नेपालको कृषि त भन्नलाई एकदमै राम्रो तर व्यवहारमा एकदमै कमजोर धरातलमा अहिले उभिरहेको बेलामा एउटा अवार्ड गर्नुले मात्र यसको प्रवर्धनमा कति भूमिका खेल्न सक्छ?
होइन, सुरुवात हो सर, हेर्नुहोस् सुरुवात हो। एउटा दिवाल लगाउनको लागि होइन, एउटा एउटा इँटा थप्दै थप्दै जाँदाखेरि पनि त्यो एउटा सपोर्ट हुन्छ। यसले गर्दा सम्पूर्ण अब कृषिमा भएका यी विसङ्गतिहरू सबै हट्छन्। यसले गर्दा चाहिँ कृषकहरू चाहिँ कृषि उत्पादन गर्ने कृषकहरूलाई चाहिँ धेरै राम्रो हुन्छ, राज्यले यसपट्टि भयङ्कर नजर लगाउँछ, राम्रो हुन्छ भन्ने होइन। यो हामीले सुरुवात गरेका छौँ, पारदर्शिता हुनु पर्यो होइन। हो, हामीले सुरुवात गरे यस्तै। अब अहिले त पहिला जस्तो जमाना छैन, सबै कुराहरू सबैलाई थाहा हुन्छ, काहीँ लुकाउने काहीँ छिपाउने छैन, सबै डिजिटल सिस्टम भइसक्यो। त्यो कारणले गर्दाखेरि यस्ता यस्ता कार्यक्रमले गर्दाखेरि थाहा भएका व्यक्तिहरू छन् जो चाहिँ बोल्न सक्नु भएको छैन, अब चाहिँ बोल्नु पर्यो।
अन्तिममा अनि प्रदेशहरूले चाहिँ कस्तो खालको रेस्पोन्स गरे तपाईँलाई? प्रदेश सरकारहरूसँग नि समन्वय भयो कि भएन?
प्रदेश सरकारले पनि राम्रो रेस्पोन्स गरिरहेछ। सातै प्रदेशका प्रदेश जुन हाम्रो कृषिसँग सम्बन्धित सरकारवाला व्यक्तिहरू हुन्छ उहाँले राम्रो रेस्पोन्स गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम यो सुरुवात गरेका छौँ। भोलिका दिनहरूमा यस प्रकारका कार्यक्रममा चाहिँ अरू सङ्घ संस्थाबाट प्राइभेट सेक्टरबाट हामीले यस्तै गर्दै गर्दै गयौँ भने अवार्ड मात्रै होइन, अरू विभिन्न कार्यक्रम कृषकहरूलाई चाहिँ इन्करेजमेन्ट कार्यक्रम गर्दै हामी गर्दै गयौँ भने यसले पक्कै पनि सरकारलाई चाहिँ घचघच्याउँछ। हिजो व्यथिति भएका कामहरूलाई चाहिँ यसले चाहिँ सजगता रूपमा लिएर काम गर्न यसले चाहिँ एउटा मार्गनिर्देशन चाहिँ दिन्छ, एउटा सजग चाहिँ बनाउँछ।
भनेको यसलाई तपाईँहरूले यसलाई जारी चाहिँ राख्नुहुन्छ कृषिसँग सम्बन्धित।
जारी राख्छौँ हामी।
हुन्छ, कार्यक्रम आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले राष्ट्रिय शिखर कृषक अवार्ड 2076 जो भोलि हुन गइरहेको छ त्यसको पूर्व सन्ध्यामा कसरी कृषकहरूलाई सम्मान गरिँदैछ, उनीहरूलाई कसरी उत्कृष्ट ठहराइँदैछ, कस्ता कस्ता कृषकहरू यसमा सहभागी बनेका छन् र कृषिको प्रवर्धनका निम्ति यस्ता कार्यक्रम कसरी सहायक हुन सक्छन् भनेर शिखर नेपालका अध्यक्ष शेखर खनालसँग संवाद गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।